अन्त फेसबुक, युट्युब जता जे खोल्दा पनि अनि ब्रेकिङ न्युज पो आइरहेको रहेछ त हौ। अन्त 52 सालतिर चाहिँ सुकुम्बासी रहनुभएका, सुकुम्बासी भनेर चाहिँ सुकुम्बासीको नाममा आएको जग्गा जमिन चाहिँ कप्लाक्क आफ्नो नाममा पार्नुभएका आदरणीय सुकुम्बासी कमरेडज्यू अहिले चाहिँ अनि अति धनमा पनि अति नै धनी भएर सम्पत्ति शुद्धिकरणको लागि छानबिन भनेर चाहिँ उहाँ पक्राउ पर्नुभएछ। होइन, 52 सालबाट 83 सालसम्म आउँदा उहाँ चाहिँ कसरी यस्तो धनी हुनुभयो हौ? कारण त त्यही त होला नि। जनतालाई लुट्ने, जनताको पसिना खाने, पसिनाले उहाँ विदेशमा मरिमरि दुःख गरेर कमाएर पठाएको रेमिट्यान्स कप्लाक्कै मुखमा हाल्ने, अनि जनता र देशलाई चाहिँ लुटेको लुटै, सधैँ गरिबै मात्रै बनाउने, गरिबै मात्रै बनाउने, सुकुम्बासी नै मात्रै बनाउने, अनि आफू चाहिँ धनीको धनी, धनीको धनी। तपाईँहरूलाई थाहा छ गाइज, जेनजी आन्दोलनमा आगो लाग्दाखेरि उहाँको घरभित्रबाट के के सामान भेटिएको थियो थाहा छ? मलाई अलिअलि याद छ। पैसा छाप्ने मेसिन, ए छाप्ने होइन सरी है, पैसा गन्ने मेसिन, 80-90 हजार रुपियाँ पर्ने रक्सीका बोतल, अनि के के हो के के निस्केका थिए क्या उहाँका घरबाट। अनि अहिले आएर उहाँलाई अहिलेको सुशासन लिएर आएको सरकारले चाहिँ पक्रिनु भएको छ अरे। अनि त्यो पक्राउ पर्दा पनि आदरणीय कमरेडज्यूहरू, हाम्रा भुइँकटरज्यू क्या, महेश बस्नेत, एकदमै चर्चित महेश बस्नेत, खोइ के के बलात्कारी के के कारी केसमा मुछिराख्नुहुने चर्चित हाम्रा कमरेड महेश बस्नेतज्यूलाई आपत्ति भयो अरे। हाम्रा बा केपी बालाई पनि आपत्ति भयो अरे। विज्ञप्तिहरू निकालिराख्नुहुन्छ फेसबुकतिर, आन्दोलन गर्ने अरे। अब केही खुतिँदैन अब आन्दोलन सान्दोलन गरेर। तपाईँहरू 3 करोड नेपालीमा 50,000 नेपालीहरू तिमीहरू रोलाउ, 50 पनि होइन हौ, 5-10 हजार नेपालीहरू रोलाउ, कराउलाउ, रोडमा आउलाउ, त्यसमा 2.5 करोडभन्दा बढी जनताहरू चाहिँ खुसी छन्। तिमीहरू जस्ता देशद्रोही लुटेराहरूलाई पक्रिँदा, तिमीहरू जस्ता लुटेराहरूलाई कारवाही हुँदा चाहिँ 3 करोडमा अलिकति कमी होलान्, अरू सबै जनताहरू खुसी छन् क्या। हामी चाहिँ खुसी छौँ, अब सुशासन हुन्छ, तिमीहरू जस्ता लुटेरा देशद्रोहीहरूका दिन गए। अब जति कराए पनि कुवाको भ्यागुतो कुवामै।